प्रधानमन्त्री मुर्दाबाद होइन, आतंककारी मुर्दाबाद, राजीनामा दे भनेर त्यसरी खुला मञ्चमा सार्वजनिक ठाउँमा त्यसरी बोल्नु मिल्छ? आज एउटा जिम्मेवारी व्यक्ति भएर के सबक दिइरहेछ, के सन्देश दिइरहेछ? जनताले के सिक्छ? भावी पुस्ताले के सिक्छ? यही आतंककारी भन भनेर प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई भन, नेता भएर जिम्मेवारी व्यक्ति भएर ओहदामा बसेर सरकारी पैसामा सहयोग सुविधा लिएर भत्ता खाएर तलब खाएर सुविधा खाएर आज प्रधानमन्त्रीलाई आतंककारी भन्दै हिँड भनेर यो सन्देश दिनु लागेको हो त? के हाम्रो देशको प्रधानमन्त्री सबै आतंककारी हो त?
होइन सर,
इलामको जनताहरूले भोट दिएर जिताएर पठाएको एमाले, काङ्ग्रेस, माओवादी जुनै पनि सरकारमा गएका व्यक्तिले त्यो इलामीको जनताको विकास गर्नु पर्दैन, त्यहाँ त्यो क्षेत्रको विकास गर्नु पर्दैन, खालि एउटा अनुहार मात्रै लिएर संसद भवन छिर्ने, आफ्नो पार्टीको मात्रै विकास गर्ने हो। त्यस्तै कारणले गर्दाखेरि अहिले इलामी जनताले मनोबल बनाइसक्यो कि अबको चुनावमा चाहिँ स्वतन्त्र व्यक्तिलाई चाहिँ हामी चुनावमा भोट दिएर जिताएर पठाउँछु भन्ने चाहिँ मनसाय बनाइसकेको हो। अब यसमा भन्नु न, सुनमा सुगन्ध जोड्यो कसले भन्दाखेरि हर्क साम्पाङले। हर्क साम्पाङले नि भनेको छ, मैले उठाएको उम्मेदवार, मैले सपोर्ट गरेको उम्मेदवार भोलि भ्रष्टाचार र विकासको काममा बाधा पुर्याउँछ भने, त्यहाँ इलामी जनताको मुद्दाहरू उठाउँदैन भने म यो डकेन्द्र सिंहलाई चाहिँ म यो बजारमा इलामी जनताको बीच माझमा ल्याएर चाहिँ म कारबाही गर्छु भनेर त ठोकुवा गर्नुभएको छ नि त। अब योभन्दा विश्वास अब तपाईँलाई के दिउँ त भन्नुहोस् त। वास्तवमा भनौँ भने यो चुनावी महलमा यो नाच गाना गरेर जनतालाई लोभ्याउनेतिर लाग्नुभन्दा पनि जुन निर्भीक नाबालक बच्चा आज 70 दिनदेखि लापत्ता भइरहेछ इलाम मामाको घरबाट, त्यो प्रचार प्रसार बरु नाचगानामा त्यहाँनिर समय खेर फाल्नु सट्टा बरु त्यो इलाममा मामाको घरबाट हराएका निर्भीक बालकको खोजी निजीमा सम्पूर्ण नेताहरू जति पनि उम्मेदवार उठ्नु भएको छ 2 नम्बर क्षेत्रमा यो 15 गते चुनाव हुँदै गरेको बेलामा त्यो नेताहरू उम्मेदवारहरू सबै कार्यकर्ताहरू इलामको लागि त्यो निर्भीक बालकको लागि खोजी निजीमा डाँडा काँडा खोला नाला गाउँ घरतिर त्यो खोजीको अभियान सुरु गरिदिएको भए कति राम्रो हुन्थ्यो होला हेर्नुहोस् त।
होइन दा, यस्तो हो, तपाईँको प्रसङ्ग नै फरक भयो। किन चुनावी माहौल भनेको अलग्गै भयो, निर्भीकको खोजीको नि प्रशासनदेखि लिएर हरेक डिपार्टमेन्ट त पुगेकै छ नि। त्यो त त्यसमा त राजनीतिक दलले गएर स्पोर्टमा गएर खोजिराख्नु पर्ने आवश्यकता छैन नि, त्यो त पुलिस प्रशासन छ नि त।
यहाँ सुन्नुहोस् न हो, म के भन्छु भने चुनावी र निर्भीकको त्यो प्रसङ्गै फरक छ भन्दै गर्दाखेरि आखिरमा चुनाव हुने त 15 गतेको टाइममा मात्रै एक दिन हो हैन, त्योभन्दा अगाडिको त समय किन खेर फाल्ने? आखिरमा जति पनि त्यहाँनिर नाचगाना कार्यक्रम भाषणबाजी गरे पनि आखिर 15 गते घरबाट निस्केर भोटमा चुनाव राख्ने हो। सबैलाई थाहा भएकै कुरा हो इलामी जनतालाई कि त्यहाँनिर 15 गते अब भोट राख्नु जानुपर्छ भनेर सबैलाई ज्ञान भएकै हो। अनि यो नौटङ्की पार्टीहरूले किन गरेको त? पैसा मात्रै सित्तैमा किन खेर फालिरहेछ त? जनताको पैसा किन बर्बाद गरिरहेछ यी पार्टीहरू, ठुल्ठुला पार्टीहरूले?
आजकै अपडेट हेर्नुहोस्, रवि लामिछाने इलाममा गएर हरेक गाउँमा टोल टोलमा चुनावी नाचगानको प्रचार प्रसार पनि गरिरहेका छन्।
हजुर हजुर,
यो चुनावी माहौललाई चाहिँ तपाईँले कसरी लिनुभएको छ त्यो चाहिँ भन्नुहोस् न।
यो चुनावी माहौल त तातिसकेको छ नि। अहिले जुन गर्मी बढेको अवस्था छ नि, त्यस्तै अहिले चुनावी माहौल पनि तातिसकेको छ। तर यो चुनावी माहौल ताते तापनि तर 15 गते मात्रै भोट राख्ने हो नि। अब त्यहाँ इलामी जनतालाई त सबै पार्टीहरूको उम्मेदवार को को भनेर त स्पष्ट भइसकेको छ नि, कसलाई भोट दिने कसलाई नदिने भनेर त मन बनाइसकेको छ नि। अनि यो बनाइसकेको अवस्थामा नि यत्रो प्रचार प्रसार र कार्यक्रम र नाचगाना गर्दै जानुपर्ने आवश्यकता छ त? मैले एउटा मानवताको नाताले भनेको, त्यो नेताले आखिरमा जनताको लागि काम गर्ने हो नि त। यो उदाहरणको रूपमा निर्भीक बालक हराएको छ भने त्यसमा खोजी निजीमा फोटो लिँदै सबैको घर घरमा डुल्दै खोजी निजी गऱ्यो भने त कतै पत्ता लाग्ला कि भेट्छ कि भन्ने एउटा आश हुन्छ नि त, हो कि होइन? मैले यो भनेको क्या,
त्यो त पुलिस प्रशासन कानुन छँदै नै छ होइन, बिचमा त देखि नै हाल्यो। चुनावी माहौल हुँदा हुँदै यो दुर्गा प्रसाईले अभिव्यक्ति इलाममा गएर किन दिए यस्तो रविलाई?
यो सबै आक्रोश हो। जनता पीडित भइरहेछ, मरिरहेछ, त्यो सरकारले नहेरेको कारणले गर्दाखेरि यो आम नेपाली जनताको पीडाको चाहिँ आक्रोश हो, दुर्गा प्रसाईले पोखेको मात्रै हो।
भनेपछि रवि लामिछानेले त जुन चारवटा श्रीमतीको पोही, पासपोर्ट काण्ड, लघुवित्त काण्ड भनेका यी के आक्रोश मात्रै हुन्?
होइन। उहाँले चाहिँ अब उहाँलाई चाहिँ एउटा धकधकाएको मात्रै हो। खास त दुर्गा प्रसाईको मुखले जे बोले तापनि मन चाहिँ साफ छ, किनभने रवि लामिछानेले यति नै खुट्टा तान्ने भएको भए त उहाँको सपोर्ट किन गर्थ्यो त? अस्ति राप्रपाले त्यो गृहमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि हाम्रो दुर्गा प्रसाईले पनि मिडियामा बोल्नु भएको छ।
किन के को लागि राजीनामा दिने? त्यसले राजीनामा माग्ने बित्तिकै हामी गृहमन्त्रीले राजीनामा दिनुपर्छ रवि लामिछाने भनेर त साथ सपोर्ट त दिइरहेको थियो नि। तर यो के भन्दाखेरि उहाँको त्यो जुन लाइसेन्स भएको हात हतियार पक्रेर अहिलेसम्म पनि पुलिसकर्मीहरूले राखिरहेको छ, 5 लाख रुपियाँ पनि जफ्त गरेर राखिरहेको छ, बेल्टहरू, महत्त्वपूर्ण कागजहरू, डकुमेन्टहरू लिएर राखिरहेको छ। अदालतबाट सफाइ पाएपछि त गृहमन्त्रीको निर्देशकबाट त्यो त फिर्ता दिनुपर्ने त रवि लामिछानेको नि त धर्मकर्म हो नि त।
त्यो त कानुनी पाटो छ, कानुनी पाटोले संविधानले जे लेखिएको छ त्यो त प्रक्रियाले चलाएर हिँडिहाल्छ नि।
हो, संविधान भन्दा पनि कानुनी बाटो अदालत भन्दा त यो गृहमन्त्री ठुलो होइन नि त। गृहमन्त्रीलाई पनि त तह लगाउनुको लागि बाटो देखाउन त हाम्रो कानुन छ नि, अदालत छ नि। अब दोषी र निर्दोष को हो भन्दाखेरि त गृहमन्त्रीले यसमा त फैसला गर्ने होइन नि त, यो त अदालतमा जाने हो नि त। कानुन छ नि त, हाम्रो न्याय छ नि त। हो, त्यो न्यायकोमा हिँड्नुपर्छ नि। अगर अदालतै गल्ती भयो भने त अदालतलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो। किन यो छुट दिएको त? यो जुन हात हतियार पक्रेर राखेको व्यक्तिलाई चाहिँ किन निकाल्नु भएको, छुट दिनबाट रिहा गर्नुभएको भनेर चाहिँ आरोप लगाउन सक्छ नि त न्यायाधीशलाई, हो कि होइन? यदि सच्चा हो र न उहाँको चाहिँ अब लाइसेन्स प्राप्त भएको, नियम पुऱ्याएर त्यो बन्दुक हात हतियार बोक्ने अधिकार पाएको हुनाले पो अहिले अदालतमा पनि न्याय पाएर छुट्यो नि त।
सर
अब व्यक्ति मात्रै छुट्ने अनि पैसा चाहिँ नपाउने, यो कहाँको नियम हो त भन्नुहोस् त तपाईँ?
होइन, तपाईँ दुर्गा प्रसाईको अभियानमा जुन पहिले मुख्य भूमिका लडेर हिँड्दै हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईको कुरा होइन कि विरोध बोल्न नचाहिएको हो?
होइन, सत्य कुरा बोल्नुपर्छ। भोलि दुर्गा प्रसाईले नराम्रो काम, गलत काम गरेको छ भने म त्यो विरोधमा पनि म खडा हुन्छु, उभिन्छु। किनभने सत्यको बाटोमा हिँड्नुपर्छ, साँचो बाटोमा हिँड्नुपर्छ, झुटको खेती गर्नु हुँदैन। यही आज झुटको खेतीले गर्दाखेरि नेपालीको हालत के भयो तपाईँले थाहै छ नि। देशको अवस्था कुन अवस्थामा आयो हेर्नुहोस् त। भोकमरीको आएको छ, बेरोजगार भइरहेछ, डिप्रेसनको शिकार भइरहेछ भने अब हामी झुटलाई चाहिँ प्रभाव नदिने क्या, समर्थन गर्ने होइन। झुटहरू गर्ने, राजनीति गर्ने यस्ता व्यक्तिहरूलाई हामीले बाई बाई टाटा गर्नुपर्छ,
अनि किन उहाँले गलत बोल्नुभएको छ? चावला श्रीमतीको पोही भनेर जुन शब्दहरू व्यक्तिगत हिसाबले लगाउँदै हुनुहुन्छ, यो उहाँले बोल्नु बोल्नु ठिक हो?
होइन? अब उहाँले चाहिँ अब ठिक छ, अब उहाँले चाहिँ अब आफ्नो रिस चाहिँ अलिकति पोख्नु भयो, अलिकति बढी बोल्नु भएको, त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन।
होइन, यो चुनावी माहौल हुने बित्तिकै विपक्षीहरूले विद्रोही मात्रै गर्छ क्या, एउटाले अर्कोको विद्रोह गर्ने, अर्कोले अर्कोको विद्रोह, यो सस्तो लोकप्रियता पाउनको लागि गर्छन् कि यो राजनीतिक खेलै हो?
हो, मैले त्यस
चुनावकै बेला एकले अर्कोलाई विद्रोह गर्ने पार्टीहरू।
यो विद्रोह गर्ने भनेको त यो राजनीतिको गन्दी खेल हो, यो पार्टीहरूमा मात्रै सीमित हुन्छ। पार्टीबाट बाहेकका सर्वसाधारण जनतामा चाहिँ यो राजनीति हुँदै होइन।
यो त पुरानो खेल भयो, अब जनताले त बुझ्दैन नि त्यसरी त, सधैँ जनता लाटा छैन नि, शिक्षित भइसके।
किनभने त्यही त बुझिसक्यो, अब जनताले बुझिसक्यो, जनता शिक्षित छ, जनतामा जनचेतना आइसकेको छ। अहिलेको इलामको चुनावमा हेर्नुहोस् न, काम चाहिँ कुनै पार्टीले गरेको छैन। त्यहाँको बाजे बराजु पालादेखि नै त्यहाँ चिया खेती गर्दै आएको छ त्यहाँको जनताले, होइन? त्यही चिया खेतीकै भरोसामा चाहिँ उहाँको परिवारहरू पालन पोषण भइरहेछ, होइन? दुःख सुख काटेर जिन्दगी बिताइरहेछ
पदमा भएको मान्छेले काम गर्नु भनेकै त्यो पद ग्रहण गर्नु हो।
हो।
उसले त्यो पदमा बसेर त्यति काम गर्दैछ भने त्यो त ठुलो मान्नुपर्ने, हर्क साम्पाङले त ठुलो मान्नुपर्ने, ठुलो बनाउनु पर्ने केही छैन नि।
तपाईँ के कुरा गर्नुहुन्छ?
कस्तो
हर्क साम्पाङलाई ठुलो बनाउनु पर्ने कामै छैन। हर्क साम्पाङले कहिले पनि मलाई ठुलो बनाउनु कुनै पनि नेताले।
होइन त सर, होइन त सरसफाइ, तपाईँ कुनै सरकारी नोकरी खानुहुन्छ, तपाईँको लेखापढीको काम छ भने तपाईँलाई त नोकरी दिएकै लेखापढीको लागि हो, तपाईँ त लेखापढी त गर्नुहुन्छ नि, कसको निवेदन लेख्ने हो, कसको काम गर्ने हो, त्यो पनि त हर्क साम्पाङले गरेको आफ्नो मेयर भएर आफ्नो काम गरेको हो नि।
ल म एउटा उदाहरण दिन्छु।
तपाईँले त्यत्रो गर्नुपर्ने छैन नि जरुरी त।
जब लेखापढीमा कर्मचारीलाई काम दिएको छ भने लेखापढी मात्रै उसको अगाडि वृद्ध वृद्धि आएर लड्यो भने उसको धर्मकर्मले त्यो वृद्ध वृद्धिलाई उठाएर टेबलमा राख्ने जिम्मेवारी हो कि होइन? त्यो पनि काम हो कि होइन?
त्यो त उसको काम हो, त्यो उसको त काम हो, उसको कामलाई उसले त्यति पनि पदमा बसेर उसले आफ्नो काम गरेन भने के काम मतलब भयो त पदको तलबको?
अनि हो, त्यसका लागि यहाँ सुन्नु, हर्क साम्पाङले जस्तै साबिल बेल्चा उठाउने, यहाँ सुन्नु न, हर्क साम्पाङले साबिल बेल्चा उठाएर फोहोर टिपेर उठेर काम गर्ने काम हो त? उसलाई सरकारले जिम्मेवारी दिएको हो त? जनताले भोट दिएर जिताएर त्यो गर्नुको लागि हो त? होइन नि। ऊ त यसो आरामको जिन्दगी बिताउँछ नि, एउटा कलम चलाएर मात्रै फुइफाइ गरेर एउटा स्ट्यान्डर्ड पनमा एउटा ठुलो मान्छेबाट हाउपाउ गरेर बस्नु सक्थ्यो नि त, होइन? त्यो गरेन, किनभने उसलाई थाहा छ यसरी गर्दाखेरि यहाँ हाम्रो क्षेत्रको धरानको विकास हुँदैन भन्ने उसलाई थाहा छ।
होइन त्यो होइन, तपाईँलाई हजुर, तपाईँलाई सुन्नु न, तपाईँलाई त मैले एउटा उदाहरण मात्र दिएको हो, मैले तपाईँलाई एउटा उदाहरण दिएको हो कि उसले बेल्चै चलाउनुपर्छ, ढुङ्गै बोक्नुपर्छ भन्ने त्यो मैले भन्न खोजेको होइन।
मैले पनि तपाईँलाई उदाहरण दिएको। हजुर
उसको त्यो आफ्नो इच्छा, सो इच्छाको कुरा। तर त्यति पदमा भइसकेको मान्छेले आफ्नो सिस्टम, आफ्नो परिचालन गर्न सक्ने व्यक्ति त्यो ओहदामा भएको हो कि त्यो उहाँले गर्नुहुन्छ, उहाँको इच्छाको कुरा, त्यसमा हामीलाई कसैलाई केही बोल्नु पनि छैन होइन। अब यो कुरा छोड्नुहोस्, यो चुनावी माहौलको अहिले कुरा हुँदाहुँदै यो दुर्गा प्रसाईले जुन हिसाबले अहिले अभिव्यक्ति दिएछ नि, अहिले सामाजिक सञ्जालमा के अफवाह फैलिएको छ भने नि दुर्गा प्रसाई पनि कतिवटा परिचालन भएको छ कि भन्ने कुरा आइरहेछ नि सर, यसलाई कसरी हेर्नुभयो?
हजुर, दुर्गा प्रसाईलाई आजसम्म कसैको तागत छैन कि परिचालन गर्ने, कुनै पार्टीका नेता होइन दुर्गा प्रसाई, यो नागरिकको नेता हो, नागरिकको मसीहा हो। आज गरिब पीडित रोगीहरूको जीवन दान दिने व्यक्ति हो दुर्गा प्रसाई। दुर्गा प्रसाई कुनै व्यक्तिबाट परिचालन भएको छैन। बरु यी यस्ता
के इलामी जनता 30-30वटा सुँगुर दियो भन्ने बित्तिकै के दान दिने सोच्नु भएको छ?
होइन होइन होइन, उहाँलाई इलामे जनतालाई सुँगुर भनेको होइन, यी भ्रष्टाचार नेताहरू अपराधीहरूलाई सुँगुर भनेको। आखिरमा चाहिँ यिनीहरूले चाहिँ मोड दिएको छ इलामी जनतालाई भने। अगर इलामी जनतालाई भनेको भए त्यत्रो आमसभा कार्यक्रममा इलामी जनताहरू किन आउँथ्यो त, किन ताली बजाउँथ्यो त? दुर्गा प्रसाईले भाषण दिँदाखेरि यसरी दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद नारा किन लगाउँथ्यो त?
यो त अहिले नेपाली जनता त भेडो हो त, पहिलेदेखि नै भनिरहेको छ नि त।
ए तपाईँले इलामी जनताहरू भेडो हो अब?
कुनै इलामी होइन, नेपाली जनता भेडो हुन्, यो त पहिलादेखि प्रचलन छ।
त्यसरी नभन्नुहोस्।
जो नेता पछाडि गयो त्यसको पछाडि ताली बजाउने भएर देश खत्तम भयो हो।
अनि नेताहरू चाहिँ भगवान हो अनि जनताहरू भेडो भन्नु लागेको हो।
त्यही त यो राजनीतिक पार्टीको छिरे।
के भेडोहरूले भोट दिएर चाहिँ नेताहरूलाई सत्ता पावर पुगाउने के नेपाली जनता भेडो हो भन्नुहुन्छ? यसरी सबैलाई नभन्नुहोस्। कुनै कुनै त्यो दलालहरू झोलेहरूले पैसा खाएर भोट दियो भन्नेमा सबै नेपाली जनताले पैसा खाएर भोट दिएको होइन, यो पनि याद राख्नुहोस्। अब यो काम हुँदैन। अब यस्तो गल्ती कमी कमजोरी अब जनताले नै यस्ता अपराधीहरूलाई, झोलेहरूलाई, चम्चेहरूलाई जो पैसाको आडमा भोट किनेर आफ्नो पार्टीहरूलाई भ्रष्टाचारलाई जिताउने जसले काम गर्छ नि, त्यसको अब भाटै कारवाही गर्छ नेपाली जनताले, याद राख्नुहोस्। यो चाहिँ विचार गर्नुहोस् तपाईँ पनि।
मिलन लिम्बूले जित्छ कि जित्दैन के भन्न चाहनुहुन्छ?
मिलन लिम्बूले कुन आधारले जित्छ र? अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेको छ नि त, ऊ त पहिला माओवादी थियो नि त। अहिलेको लहर भनेको डकेन्द्र सिंह थिङले जित्छ हेर्नुहोस्, किनभने मुढा छाप छ नि, कुर्सी मुढा छाप हो, उहाँले जित्छ। उहाँ चाहिँ त्यो इलामी जनताको मन्दिरमा बसिरहेछ, उहाँले इलामी जनताको दुःख सुखमा साथ दिएको छ, बुझ्नु भएन? उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ।
भन्नु न।
त्यस्तो इमान्दार व्यक्तिलाई छोडेर यस्ता भ्रष्टाचार पार्टीहरूलाई कसले भोट दिन्छ इलामी जनताले? पैसामा बिक्नेवाला हो इलामी जनता? अब कुनै पनि इलामी जनता होइन, 77 जिल्लाका जनताहरू कोही पनि अब पैसामा र रक्सी दारू मासुमा बिक्दैन। यो चाहिँ अब याद गर्नुहोस् तपाईँहरू।
मिलन लिम्बूको गाउँ गाउँ टोल टोलमा गएर भोट मागेको देख्नु भएको छ नि?
भोट माग्नु त जान्छ नि, यो हलो लिएर ज्ञानेन्द्र साई पनि त दौडिरहेछ के, ज्ञानेन्द्र साई दौड्यो भने सबै इलामी जनताले भोट दिन्छ त त्यसलाई?
होइन, त्यसमा तपाईँलाई सुन्नुभएको छैन उहाँको अभिव्यक्तिहरू? माथिको नेताहरूलाई हिजो अस्तिको दिनमा गरेका नेताहरूले गरेको काम क्रियालाई हेरेर भोट दिनु होला, स्वतन्त्र चिन्नु होला भनेर त्यत्रो एउटा त गरिरहेको छ।
होइन, राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू एकदम राम्रो हुनुहुन्छ। उहाँले भ्रष्टाचार अन्त गर्नुको लागि दिन रात मेहनत गर्नु भइरहेछ। तर अब राम्रो पार्टी चाहिँ अब दुईटै पार्टी त एउटा क्षेत्रमा त उठ्दैन, जित्दैन, यो दुईटामा त एउटा जित्नुपर्छ। अब यहाँ चाहिँ यो हाम्रो डकेन्द्र सिंह चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ स्वतन्त्र पार्टीको उम्मेदवार हुनुभएको छ। त्यही स्थानीय जनता हुनुहुन्छ, त्यहाँको माटोसँग घुलमिल भएका छन्। ऊ इमान्दार चोखो व्यक्ति हुनुहुन्छ। अहिलेसम्म पनि भ्रष्टाचार गरेको कुनै पनि रेकर्ड छैन।
कार्यक्रमको अन्त्यमा जाँदा जाँदा चुनावी माहौल र इलामी माहौललाई के, इलामी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म इलामी जनतालाई हात जोडेर नम्र बिन्ती गर्छु, तपाईँले त्यस्तो व्यक्तिलाई भोट दिनुहोस् जो कि तपाईँको दुःख सुखमा साथ दिने, त्यहाँको विकास गर्ने, होइन, एक पैसा भ्रष्टाचार नगर्ने। जस्तै हर्क साम्पाङले धरानमा जसरी दिनरात खुन पसिना बगाएर काम गरेर देखाएको छ, त्यस्तै त्यहाँको अब आउने स्वतन्त्र पार्टीका नेता डकेन्द्र सिंह थिङले चाहिँ त्यसरी काम गरेर देखाओस् र उहाँले नै जितोस्, भारी बहुमतले जितोस् भन्ने म इलामी जनतालाई शुभकामना पनि दिन चाहन्छु र विजयको पनि यहीँबाट म घोषणा दिन चाहन्छु। स्वतन्त्र पार्टीका डकेन्द्र सिंह थिङले यो 15 गतेको चुनावमा बहुमतले जित्छ। जिन्दाबाद डकेन्द्र सिंह जिन्दाबाद। मैले अहिलेदेखि नारा लगाइदिइसकेँ, स्वतन्त्रको डकेन्द्र सिंह थिङले जित्छ। मैले अहिलेदेखि नै जितको खुसियाली पनि मनाइसके। हर्क साम्पाङ जिन्दाबाद, डकेन्द्र सिंह थिङ जिन्दाबाद। जितेको खुसीमा मुरी मुरी बधाई छ, तपाईँलाई मुरी मुरी बधाई छ। इलामी जनताको सेवा गर्नुहोस्, यही भन्न चाहन्छु म डकेन्द्र सिंह थिङलाई। जय राष्ट्रियवाद।